कहाँबाट आयो यहाँ?
रोडबाट आया। टिका खाली यो हो भने एकजना यही हो, यहीँ बस्नु भने।
ए ल है त, पर अलिकति चौडतिर हिँड्न त, हिँड।
यहीँबाट हिँड्यो कि यहाँबाट जाउँ?
तल तल ओर्ले न, तल ओर्ले, तल ओर्ले, राम्रोसँग ओर्ले है। हिँड्न सक्छ नि होइन?
अँ, यताबाट जाउँ कि यताबाट?
यहाँ आउन माथि ऊ हो, त्यहाँतिर ऊ आऊ हो, त्यो अलि तल, अलि तल हो, सिधा उनो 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 आ साहेब उनो हो। यो रोड भएदेखि
ए
ल सिधा अब उतातिर हिँड, बस। ल सिधा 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 यतातिर
मुखी त हुँदैन, तर तपाईँको हात दुख्छ होइन त, चिखाले दुख्ला भने
हो। घर जाने होइन?
घर जाने।
घर गइ त जाने त।
यही त हो चौड भने। तपाईँले जुत्ता त ल्यायो। मैले माया मान्छे त यहाँ त। ए यो त अर्को ठाउँमा आयो त। यहाँ त हावा हावा पनि छैन। यहाँनिर बस्नुहुन्छ हौ? कहाँ तपाईँ?
म यहाँ छु, अलि टाढा छु, यता आउन, सिधा माथि आऊ। अच्छा, तिम्रो नाम के भन्यो बाबु?
मेरो नाम चाहिँ उत्तम राज जोशी हो। अनि म दुर्गाथली गाउँपालिका वडा नम्बर 4 सेला गाउँमा बस्छु होइन।
बझाङको है।
हजुर, बझाङको।
अनि
अनि मलाई वर्ष भन्ने हो भने 21 वर्ष भयो होइन।
कति वर्षको भयो?
अनि मलाई 21 वर्ष भयो अहिले।
21 वर्ष भयो।
हजुर,
अनि तिमी यो साँच्चीकै अपाङ्ग जन्मैदेखि साँच्चीकै रूपमा चाहिँ जन्मदेखि नै हो यो अपाङ्ग? तिमीलाई याद आए अनुसारको के कस्तो हो त भन त?
जन्मैदेखि मलाई जन्मैदेखिको त होइन होइन, मलाई पुरै त अब त्यति याद छैन होला। अब अलिअलि भए पनि म हजुरलाई भनिदिन्छु है त। म जन्मैदेखिको अपाङ्ग त होइन, पहिले राम्रै थिएँ म होइन, म राम्रै थिएँ। अनि यो दायाँ हातले सिटका समातेर अनि गोरुलाई धपाउने गर्थेँ सानो सानो उमेरको छँदा होइन। अनि त्यहाँपछि 2 वर्षको भएँ लगभग लगभग म 2 वर्षको पुगेँ। 2 वर्ष पछाडि चाहिँ मलाई यो प्यारालाइसिस भन्ने एउटा बिराम हुन्छ, त्यसले चाहिँ मलाई समात्यो होइन।
रोग। खुट्टामा कि हातमा?
यो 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 फालै हो होइन, हात र खुट्टाको यो दायाँ फालै हो। अनि हाम्रो त्यतिखेर हाम्रो गाउँमा अब मेरो पल्ला मेरो कान्छी बजैले त्यो त्यो के अरे त्यो औषधि चाहिँ गर्नुहुन्थ्यो, तर त्यति थाहा नभएर मेरो आमा बुवाले मलाई इन्डिया लगेर जानुभयो। इन्डिया लगेपछि पहिला सजानपुर लानुभयो मलाई होइन। सजानपुरको डाक्टरले खालि त्यत्तिकै उपचार गर्यो, मलाई ठिक भएन। त्यहाँपछि लखनऊ लग्यो। लखनऊ भन्ने मेडिकल भन्छ कि त्यो ठुलो अस्पतालमा लगेपछि त्यो डाक्टरले भन्यो कि पहिला यो बच्चा यहाँ अन्त कतै नलगेर यसै हस्पिटलमा ल्याएको भए राम्रो हुन्थ्यो, यो बच्चाको जिन्दगी सुध्रिन्थ्यो, अब हामी सक्दैनौँ भन्यो। एक महिना 2 दिनसम्म होसमा राखेन मलाई। यो दायाँ नाकमा दुध दबाईको पाइप, बायाँ नाकमा दुधको पाइप हालेर 32 दिनसम्म मलाई बेहोस फाल्यो होइन। त्यहाँपछि अब मेरो आमा बुवाले सक्दो सहयोग गरेकै हो। उतिखेरको 1.5 लाख रुपियाँ भारू भनेको अहिलेको अब के भन्नु हजुर होइन।
राम्रै राम्रै पैसा हो। हो हो।
अब मेरो आमा बुवाले नगरेको होइन, मलाई घृणा म गर्दा गर्दै पनि अब मेरो भाग्यमा यस्तै लेखेको छ होइन, अनि कहाँबाट हुनु
तर गर्दा गर्दै पनि अब अनि त्यसपछि तिमीलाई त्यहाँ 32 दिनसम्म आइसियुमा राखिसकेपछि पनि ठिक भएन होइन? डक्टरको उपचार गर्दा गर्दै पनि ठिक भएन।
ठिक भएन। त्यो यसो हो। अब त्यहाँ अब घाउ सुकाउने दबाई दिया रहेछ डाक्टरले घाउ सुकाउने दबाई दिया रहेछ, त्यसले मेरो आँखाको रोशनी समेत सुकाइदियो। हेर्नुहोस्,
ए
अब न त आँखा नै छ, न त हात नै छ, न त खुट्टा नै छ।
अनि तिमी कति वर्षको थियौ त्यतिखेर?
म ठ्याक्कै 2 वर्ष पछाडि हो यो बिराम भएको, 2 वर्षकै भनौँ अब।
अनि 2 वर्षको हुँदा तिमीलाई त्यस्तो भएको कुरा बुवा आमाले भन्नुभयो पछि होइन, यसो यसो भएको भनेर भन्नुभयो।
हजुर, ठुलो भएपछि अलिअलि ठुलो हुँदै गएँ, ठुलो हुँदै गएँ, मेरो आमा बुवाले अरूसँग कुरा बढाउँदै गए होइन। अनि त्यहाँबाट
ठिक छ, खैर जे जस्तो भए पनि अब
मसँग अब जे जस्तो भए पनि आफूले रमाउने हो होइन। अनि यो संसारमा म मात्रै होइन, म जस्तो कैयौँ साथीहरू छन् होइन।
अपाङ्ग हो
हजुर, कैयौँ साथीहरू छन्, तर मेरो कारण यो छ कि मेरो कारण सबैले बुझिदिनु होला होइन।
हो त।
मेरो कारणलाई
अब यस्तो छ नि त बाबु, कसैले विभिन्न परिस्थितिका बावजुद विभिन्न परिस्थितिका कारणले गर्दा अब कसैले हात गुमाउनु परेको छ, कसैले आँखा गुमाउनु परेको छ, कसै भनौँ न शारीरिक रूपमा अपाङ्ग हुनु परेको छ होइन? त्यही त हो तिम्रो भनाइ।
हजुर हो, यसो हो। अब तपाईँले कुरा
त्यही भएर अपाङ्गको सबैले एक किसिमको सम्मान गर्न सक्नुपर्छ भन्ने हो होइन?
हजुर, अब तपाईँले कुरा निकालिहाल्नुभयो यहाँनिर होइन। म पनि अब केही केही कुराहरू भन्छु। अब मेरो त आँखा छैन, हात छैन, खुट्टा छैन, ल मलाई ठिक छ होइन। अब कतिपयका मुख छैन होला, उनीहरूलाई कति गाह्रो हुन्छ हेर्नुहोस् त होइन।
एकदम एकदम ठिक भन्यो, अब ठिक, एकदम ठिक छ। अनि तिमीलाई अब यत्रो वर्ष 21 वर्ष भइसक्यो होइन? 21 वर्ष कि 21 वर्ष भइसकेपछि अब यो उमेर भइसक्यो, अनि त्यस्तो इच्छा चाहना आफ्ना अब हुन त घुम्ने हिँड्ने अब खेल्ने इच्छा चाहना हुँदाहुँदै पनि अब यो भाग्यले त्यो किसिमको चाहिँ एउटा भनौँ न साथ नदिएपछि अब त्यसबाट वञ्चित भइयो, त्यो त एउटा ठाउँमा छ।
हजुर हजुर हजुर, मसँग त हजुर
तर कहिलेकाहीँ मनोरञ्जन गर्ने, गीत गाउने, रमाउने त्यस्तो खालको मन हुन्छ कि हुँदैन बाबु? के हुन्छ?
मन हुन्छ, तर के गर्नु, मन भएर पनि के गर्नु। अब गीत गाउन आउँछ,
गीत गाउन आउँछ त? हो र, एउटा गीत गाउँ त है।
ल ल हुन्छ, ल कस्तो गीत गाउँ अब म एउटा गाउँछु है त।
हस्, हुन्छ, ल
ल,
ल।
म पनि त मान्छे हो होइन र, धन पो छैन मन किन छैन र, लाउँथे माया तर, ए लाउँथे माया तर, ए लपन छपन जान्दिन म त सोझो मान्छे, कसले पत्याउँछ र, म पनि त मान्छे हो होइन र, धन पो छैन मन किन छैन र, लाउँथे माया तर, ए लाउँथे माया तर, ए लपन छपन जान्दिन म त सोझो मान्छे, कसले पत्याउँछ र।
न छैन र लाउँथे माया तर साँच्चीकै स्वर त धेरै राम्रो रहेछ होइन बाबु?
हजुर,
अब स्वर हेर्दाखेरि राम्रो छ, अनि गीत गाउने तरिका पनि राम्रो छ। अनि अरू के छ त? अनि घुमघाम गर्ने यताउति जाने मन पनि हुन्छ त, के हुन्छ अनि घुम्
ल एकैछिन मैले तपाईँको कुरालाई यहाँनिर रोकेँ है।
भन न भन।
अब मलाई खास कुरो भनेको यहाँबाट बाहिरी जान पायो भने, हजुर यहाँबाट बाहिर जान पायो भने मलाई त्योभन्दा ठुलो खुसी कुनैको पनि छैन।
कुनै ठाउँमा
ल बाहिरी नै
बाहिरी भन्नाले बाहिरी देश कि बाहिरी कुनै सहर बजारतिर अथवा काठमाडौँ, महेन्द्रनगर, धनगढीतिर
यसो हो कि म बरु यसै यो गीतको सिलसिलाको लागि गाउनको लागि म बरु स्टुडियोमै भए पनि अथवा मैले फरक खालका गीतहरू बनाएर अन्य साथीहरूलाई ल है साथीहरू यो गीत मैले यसो यस्तो यस्तो गीतहरू बनाएको छु, तपाईँहरूले शब्द लय शब्द स्वर अनि बनाएर यसो अभिनय पनि तपाईँले नै बनाएर अनि यो गीत चाहिँ मैले तपाईँहरूलाई दिएँ, यो गीतमा यसो लय शब्द मिलाएर गाइदिनु होला भन्ने मलाई त्यो पनि चाहना छ।
गाउन?
ठिक छ, त्यो एक ठाउँमा छ। अब त्यसको कुरा लागि त्यसका लागि चाहिँ हामी अब फेरि कुरा गरौँला। अनि घरतिर अनि बुवा आमाले कतिको माया गर्नुहुन्छ?
मलाई माया त अब के भन्नु, अब कहिलेकाहीँ अब आमाभन्दा पनि मलाई बुवाले नै बढी माया गर्नुहुन्छ,
यसो हो, अब आमा बुवा यसो हुन्छ कि अब आफ्नो छोराछोरीलाई माया नगरेर चाहिँ कसलाई गर्नुहुन्छ होइन, तैपनि अनि आमा बुवाको मायामा अथवा यो अपाङ्ग भएको नाताले चाहिँ अब के कतिको गर्नुहुन्छ भन्ने कुरा मैले सोध्न खोजेको थियो। अनि आमाभन्दा बुवाले चाहिँ अलिकति बढी ख्याल गर्नुहुन्छ अनि माया गर्नुहुन्छ भन्ने कुरा हो होइन?
बढी। हजुर हजुर,
ठिक छ, त आमाले गर्नुहुन्छ सबैभन्दा बढी संसारमा सबैभन्दा ठुलो, सबभन्दा चाहिँ भनौँ न सबैभन्दा ठुलो माया भनेको आमाको नै हुन्छ।
हुन त जन्म।
तर पनि अब तिमीलाई त्यो आमाको माया त छँदैछ होइन, तर पनि थप बुवाले अलि बढी गर्नुहुन्छ भन्ने कुरो हो।
हजुर हजुर हजुर,
ठ्याक्कै एउटा गीत जोडौँ त बाबु अझ फेरि है, कुन गीत गाउँछौ ल?
ल ल, हजुर। मगे गुराँसी ठाउँमा रुँदै थिए मलेको गोठामा, चारैतिर हावा चलिरहेको थियो। आज राति सपना देखेको तिम्रो सिम्दो कसैले भरिरहेको थियो। चितामाथि मेरो लास जलिरहेको थियो। गुराँसी ठाउँमा रुँदै थियो मलेको गोठामा, चारैतिर हावा चलिरहेको थियो। आज राति सपना देखेको तिम्रो सिम्दो कसैले परिरहेको थियो। चितामाथि मेरो लास जलिरहेको थियो। चितामाथि मेरो लास चलिरहेको थियो।
साँच्चीकै बाबु राम्रो गीत गाउनुभयो, साह्रै मन पर्यो मलाई पनि। अनि तिमीलाई कलाकारहरू अनि कसका स्वरहरू बढी जसो चाहिँ पुराना पुराना कालजयी गीतहरू मनपर्छ कि आधुनिक खालका गीत मनपर्छ कि देउडा मनपर्छ कि कस्तो खालको गीतहरू मनपर्छन्?
होइन होइन, हजुरले सोधिहाल्नुभयो, अब यसको लागि म थोरै भन्छु है त।
हजुर
यो आधुनिक भन्ने गीतमा यसको हाम्रो खास संस्कृति जगेर्ना गर्ने भनेको लोक संस्कृति होइन, लोक संस्कृति होइन त, लोक संस्कृति, लोक देउडा, देउडा ठाडी भाका होइन, अनि देउडा ठाडी भाका लोकदोहोरी यस्तो यस्तो चाहिँ हामीले गाउनुपर्छ।
हजुर हजुर, एकदम हजुर।
फेरि हामीले आधुनिक भन्ने आधुनिक गाइएला तर फरक ठाउँमा फरक फरक कार्यक्रममा गाइएला। अब हामीले देउडाको ठाउँमा देउडा गाउनुपर्छ, हामीले ठाडी भाकाको ठाउँमा ठाडी भाका गाउनुपर्छ, अनि लोकदोहोरीको ठाउँमा लोकदोहोरी गाउनुपर्छ। त्यही भएर मैले यिनी दुईवटा तिनैवटा भाकालाई मलाई मनपर्छ, तिनैवटा भाका
भनेको हाम्रो संस्कृति, परम्परा, वेशभूषा, भाषा, कलाको चाहिँ हो हो बाबादेखि चलिआएका जुन किसिमका देउडा भाकाहरू छन् होइन, जुन किसिमका ठाडी भाकाहरू छन्, ती चाहिँ सबैभन्दा राम्रो हाम्रो कल्चर संस्कृतिलाई जगाइराख्ने खालका चाहिँ भाकाहरू हुन्।
हो। हाम्रो बाउबाजेदेखि चलिरहेको। हजुर हजुर
त्यही भएर तिनीहरूलाई बढी मन पराउँछौँ र हामीले मन पनि पराउनुपर्छ। हामीले त्यो भाकाको, त्यो भाषाको, त्यो संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने कुरो होइन।
हजुर।
आहा, धेरै राम्रो कुरो, साह्रै मन चित्त म के एकदम बुझ्यो, साह्रै चित्त बुझ्यो बाबु, साह्रै राम्रो कुरा गर्यौ।
म एउटा भुवन, हजुर ल सानो होइन, म एउटा भुवन दाहाल दाइको।
एउटा सानो गीत गाउ नि त है फेरि।
अब उनी त अब मरेर स्वर्गमा गए पनि अब सम्झना छँदैछ हामीमा होइन।
एकदम
अब म एउटा गाउँछु है त।
हुन्छ।
कहाँ जाउँ कैका खोज र त्यो पुल अर्काले लैगयो, कहाँ जाउँ कैका खोज। साईका जन्ती भोज आँसुले भात मिची खाया, साईका जन्ती भोज। कै धरती छिर्यो उति राम्रो माया जाल, कै धरती छिर्यो। कहाँ दौरा चिर्यो कहाँ साईले अचानो हाली, कहाँ दौरा चिर्यो। मुनका चाल तैमारो बाजका रोका, ओ मुनका चाल। छुटाइ माया जाल साई छुटी गई म छुटी ग्या, छुटाइ माया जाल।
आहा, साँच्चै राम्रो, छुटाइ माया जाल, सायद छुटी म पनि छुटी है। कति राम्रो गीत, भुवन दाइले गाएका गीतहरू यी एकदम
हजुर, तर त्यो मलाई पुरै पुरै थाहा थियो, तपाईँले बिचमा रोकिहाल्नुभयो।
नै होइन, ठिक छ। अनि मलाई थाहा छ राम्रो गीत गाइराखेका छौ अनि राम्रो गीत गाएको छ। अनि हामीले अझ फेरि पनि त्यो गीतलाई हामी अझ फेरि जोड्नेछौँ बाबु होइन।
हजुर
अनि लामो चाहिँ अलिकति यो हाम्रो यो सानो चाहिँ प्रयास, लामो अलिकति साङ्गीतिक प्रयास चाहिँ हामीले आज जोडेका छौँ होइन।
हजुर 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 हजुर।
अनि आज तिमीसँगको मेरो भेट अनि खतरा खालको चाहिँ हुँदैछ।
अनि
आज एक किसिमको चाहिँ हामी यो एकदम सुनसान ठाउँमा एउटा राम्रो हाम्रो एकदम पर्यटकीय स्थल डाँडामा बसेका छौँ।
यहाँनिर मैले एउटा कुरा, हजुर, मैले यहाँनिर कुरा भन्न चाहेँ।
ल भन न भन।
अब यो भिडियोलाई हेर्ने साथीहरूले
हजुर।
कमेन्ट, लाइक, सेयर, सब्सक्राइब र सेयर र सब्सक्राइब गर्न नभुल्नु होला।
सङ्कल्प क्रिएटर युट्युब च्यानललाई भन त बाबु।
हजुर,
सङ्कल्प क्रिएटर युट्युब च्यानललाई
सङ्कल्प क्रिएटर सङ्कल्प क्रिएटर युट्युब च्यानललाई कमेन्ट, लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू।
लाइक, सब्सक्राइब।
मेरो यो भिडियोलाई मन पराएछ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।